उनीहरू भारत पुगे, धेरै दिन बसे। त्यति बेलासम्म रबिना र श्यामको सम्बन्ध राम्रै थियो। जब उनीहरूको मायाको चिनो बच्चा गर्भमा रह्यो तब उनीहरूको सम्बन्ध बिग्रियो। रबिनाले बच्चा बिक्री गर्न नमानेपछि रबिनालाई मरणासन्न हुने गरी कुटपिट तथा यातना दिन थाले। अनि रबिनाले यति यातना खेप्नु परेपछि रबिनाले माइतीको सम्पर्क गरेर आफूलाई नेपाल फर्काउन भनिन् र उनीले यातना खेप्दै खेप्दै श्यामलाललाई लिएर बर्दिया अर्थात् श्यामको घरमा पुगिन्। घर पुगेको एक रातमै घरबाट उनीलाई अस्वीकार गरियो। जति बेला त्यही परिवारले हामी स्वीकार गर्छौँ, जातभात मान्दैनौँ भनेर विवाह गरेर नै भारत पठाएका थिए। तर पछिल्ला दिनमा श्यामलालका लागि रबिना जातको घाँडो बन्यो र घर परिवार नाता गोता सबैका लागि रबिना आँखाको तारो बनिन्। कसरी उनलाई पन्छाउन सकिन्छ भन्ने ओली परिवारका लागि प्रारम्भमा सम्बन्ध राम्रो थियो, तर जब रबिना गर्भवती भइन् त्यस यता उनका लागि दुःखका दिन सुरु भए। जब श्यामको परिवारलाई रबिनालाई स्वीकार भएन, उनी केही समय यता न उता घर न घाटको भएकी छन्। प्रेम विवाह गरेका श्यामले श्रीमती रबिनालाई नेपाल आएर पनि पारिवारिक कुरापछि लगेर अलपत्रै छोड्दै गए। अनन्त माइतीको शरणमा पुगिन् र श्रीमान पनि माइतीमै बसेर पार गरिन्, तर उनका श्रीमान अहिलेसम्म सम्पर्कमा आएका छैनन्। श्रीमानले आफूलाई बेपत्ता पार्ने प्रयास गरेको थाहा पाएपछि उनी न्याय माग्न धेरै ठाउँमा पुगिन्। बाँके, बर्दिया र कैलालीका सबै सुरक्षा निकाय, मानव अधिकारवादी सङ्घ संस्था ढोका घचघच्याउँदै पुगिन्, तर अहिलेसम्म न्याय पाउने छाँटकाँट छैन। बल्ल बल्ल उनी श्री महिला तथा बालबालिका हाउस कैलालीको सम्पर्कमा पुगिन्। अहिले सेभ हाउसकै सहयोगमा सोमबार काठमाडौँमा थुप्रै खालको विवाह प्रेमहरू टुङ्गिन्छ पनि र केही अन्तर्जातीय विवाह सफल पनि भएका छन्, केही असफल पनि भएका छन् र धेरैजसो दलित युवाले गैर दलित केटी विवाह गर्दा सफल हुन्छ, किनभने त्यहाँ दलित समुदायले चाहिँ गैर दलित केटीलाई स्वीकार्न सक्ने अवस्था हुन्छ र त्यो समुदायले पनि एक्सेप्ट गर्छ। तर दलित समुदायका छोरीचेलीहरू जब गैर दलित केटासँग चाहिँ विवाह गर्छन् तब पहिला उनीहरूले त्यो छोरीचेलीको शरीर पनि लुट्छन्, उनीहरूले साथ पनि दिन्छु भन्छन्, त्यसपछिबाट चाहिँ अनि समाजको कुरा आउँछ, बुवा आमाले स्वीकारेनन् भन्ने हुन्छ, जातको कुरा हुन्छ, पानी छोइएन भन्ने हरेक कुराहरू हुन्छ। र यो उनीहरूको प्रेम र विवाह र सँगसँगै रबिना बादीले आज बीच सडकमा 5 महिनाको छोरालाई छोडेर यसरी भाग्नुको पछाडि पनि उनको लागि यो जात कुनै तगारो बनेको हुँदा र बाँकी कुराहरू हामीले अहिले पीडित रबिना बादी हामीसँग।
बर्दिया बाँसगढी नगरपालिका 1 बेलुवा राजाको काठकुवामा। मेरो श्रीमानको नाम श्यामलाल ओली अनि मेरो माइती चाहिँ जाजरकोट भेरी नगरपालिका 1 राउत गाउँ। मेरो ड्याडीको नाम धन्यवादी, मम्मीको नाम सूर्यकुमारी नेपाली। अनि म चाहिँ अहिले न्यायको लागि यहाँसम्म हजुरहरू समक्ष आइपुगेँ। हरेक मिडियातर्फ पनि गइसकेँ, कहीँ पनि केही पनि टुङ्गो लागिरहेको छैन। आशा छ हजुरहरूले नि सहयोग गर्नुहुनेछ, सपोर्ट दिनुहुनेछ भन्ने। बोल्दा बोल्दै नि केही पनि बोल्न सक्दैन म त, बोल्न पनि के नै बाँकी रहेको छ र। दलित भएर जन्मिन नै मैले गल्ती गरेँ। पहिला दलित हो भन्ने थाहा पाउँदा पाउँदै पनि बिहे गरेँ, लिएर गएँ, आमाहरूले नै सपोर्ट गरे। तर अहिले आएर बच्चा साथमा हुँदाखेरि पनि यो बच्चाको के दोष छ र? बच्चा साथमा हुँदा हुँदै पनि अहिले यो अवस्थामा ल्याएर बिच बाटोमा ल्याएर छोडिदिएछ। हजुरहरूले पहिला नै सुनिसक्नुभयो अहिले सबै मेरो पीडाहरू, तर मनभित्र केही कुराहरू छ जो फुकाउन गाह्रो भइरहेछ धेरै। के भनौँ खै, केही भन्नै नसक्ने भयो म त, पनि न्याय नपाउने भयो। यहाँसम्म कि वादी जातिलाई कुन नजरमा हेरिरहेका छन् मान्छेहरूले। हरेक सम्बन्धित निकायहरूले त्यो वादीको केटी हो, ल वादीको केटीहरूले त जे पनि गर्दा नि हुन्छ र यिनीहरूको त पेसा हो भनेर भन्छ होला। पहिला हाम्रो पूर्वजहरूले गरेको ठुलो जातिहरूकाले नै शोषण गरेर नै त भएको हो यो सबै। तर आजभोलि यस्तो छैन भन्ने उनीहरूलाई थाहा हुँदाहुँदै बिहे गरेर त लियो, तर 2 महिनामै हामी उनीहरूको कुनै खेलाउनको पात्र मात्र बन्न पुग्यौँ, जीवन बिताउने सङ्गी साथी त बन्नै पुगेनछ। के बोल्न सकिरहेछ दिदीहरू, उहाँहरूले नै बचाउनु भएको छ, उहाँहरूकै निगरानीमा छु अहिले म। न जाने ठाउँ छ, न खाने गाँस छ, न बस्ने बास छ, कमाइरहेको छ त्यही जोगाएर बच्चालाई औषधि गरिरहेको छु। बच्चा कतिखेर मर्छ त्यो पनि थाहा छैन। सबैले हेल्प गरिरहनु भएको छ, हात जोड्छु म, मेरो पनि भुल्छु।
यति अन्याय त खेपिसक्नुभयो होइन, फेरि उहाँले तपाईँलाई स्वीकारे भने पनि अब त्यसको के औचित्य हुन्छ र?
पहिला सबभन्दा पहिला त केटा सामु आउनु पर्यो नि, केटा नै नजिक छैन भनेपछि कसरी अरू कुरा गर्ने? पहिला सबभन्दा पहिला श्रीमान आउनु पर्यो सामुन्ने, भन्नु पर्यो कि उसले मेरो के गल्ती छ, मलाई छोड्नुको बाध्यता के छ उसको। सबैभन्दा त पहिला केटा सामु आउनु पर्यो।
तपाईँको अन्तिमचोटि
छोड्दाखेरि त्यति मात्रै हो, त्यस पछाडि कुनै कन्ट्याक्टमा छैन।
त्यो बस पार्कमा छोड्दाखेरि खास के भएको थियो तपाईँहरू बिच? के त्यस्तो संवाद भएको थियो कि यत्तिकै छोडेर हिँडेको?
अह, केही पनि भएको थिएन। बच्चा बिरामी थियो, अनि बच्चा बिरामी हुँदाखेरि उसलाई नुवाकोट गल्छी भन्ने ठाउँ होटलमा, मातापिता होटलमा उसलाई बोलाएको थियो काममा। अनि वहीँ जाऊँ, बच्चालाई औषधि उपचार गरौँला भनेर बस पार्क लिएर आयो। अनि त्यस पछाडि म सामान लिन जान्छु, तिमीहरू यहाँनिरै बस, नाइट गाडी थियो 6 बजेको हाम्रो, सामान लिएर आउँछु त यहीँ बस भनेर त्यहीँ छोडेको मान्छे कहाँ गयो, लापत्ता भयो त्यहाँदेखि।
तपाईँ त्योभन्दा पहिले भारत पनि जानुभयो होइन?
हजुर गएँ।
कति समय बस्नुभयो नि
3 महिना।
भारतमा? बस्दा त्यस्तो खालको कुनै समस्या भएको थियो तपाईँहरू बिच?
धेरै समस्या पाएँ। यहाँसम्म कि बच्चा जन्मिँदाखेरि बच्चा एक दिनको जन्मियो, 2 दिनको दिन यो बच्चालाई बेचौँ भन्ने पनि आँट आयो उसको।
बच्चालाई बेचौँ भन्ने कुराहरू पनि ल्याए।
हजुर, बच्चा बेचौँ, बच्चा किन्न आएका थिए, बच्चा बेच्न नि ऊ तम्सेको, तर मैले बच्चा बेच्न दिएन। त्यतिखेर मेरो हातहरू काटेर उसले तेरो नसा काटेर मारेर म यो बच्चा बेच्छु भन्नसम्म पछि परेन। मैले धेरै यातना खेपेँ। सुत्केरी एक दिनको अब आइमाईले 21 दिनसम्म त्यस्तो यातना खेपेको। त्यस पछाडि सबै कुरा भनेर मम्मीहरूले माइतीहरूले जाजरकोट लिएर आए।
तपाईँ मुम्बई छँदाखेरि नै बच्चा भयो र दिल्ली हुँदाखेरि
दिल्ली हुँदाखेरि म जामनगरमा यो बाबु जन्मेको, उसले बेच्ने भनेको जामनगरमा हो, दिल्लीमा चाहिँ भगाएर गएको बेला त्यतिखेर बच्चा थियो पेटमा। अनि बच्चा खसाउने कुरा गर्दाखेरि मैले नमान्दाखेरि अब पिट्ने यताउति गर्न लायो, बरु पिटेर मार, म बच्चा खसाउँदिनँ भन्ने मैले कुरा गरेँ। अनि त्यहीबाटै हाम्रो सम्बन्ध अलिकति फिकाउँदै गएको।
तपाईँ बिहे गरेर घरमै किन नजानु भएको? बाहर चाहिँ अब त्यो घरमा अलि स्वीकार्न अलि समय लाग्ने भएर हो।
होइन, उसको घरमा पहिला बुढी थियो,
ए, तपाईँ दोस्रो विवाह।
म दोस्रो विवाह उसको, मलाई थाहा थिएन उसको बिहे भएको थियो भन्ने मलाई थाहा थिएन। अनि उसको चाहिँ घरमा बुढी रहेछ, मलाई भगाइदिइसकेपछि उसको आमाले चाहिँ आएर 3.5 लाख रुपियाँ दिएर त्यो बुढीलाई डिभोर्स दिएको छ। अहिले उसको अर्को ठाउँ बिहे भएर छोरानी छ, 3.5 लाखमा डिभोर्स दिएको। उसको घरमा बुढी भएको कारण मलाई लिएन नि त्यो घरमा, मैले जान्छु भनेको थिएँ त्यो घरमा। अनि इन्डियाबाट फर्किसकेपछि मेरो ड्याडीले मलाई ल्याउनु भयो, फर्किसकेपछि घरमा गयो। राति 9 बजे उनीहरूले घरमा लिए, बिहान 4 बजे नै घरबाट निकालिदिए। मैले पछि ड्याडीलाई फोन गरेँ, यस्तो यस्तो भयो भनेर ड्याडी भनेर भने। अनि पछि ड्याडीले फेरि आफ्नै माइतीमै लिएर जानुभयो।
ऊ सम्पर्कविहीन भएपछि तपाईँले तपाईँको परिवारसँग केही कुरा गर्नुभयो उसको परिवारसँग?
हजुर गरेँ। छोरा अनि ससुरालाई भने, ससुरालाई भन्दाखेरि म अहिले पार्टीमा छु, बिजी छु, मलाई फोन नगर भनेर भन्नुभयो। अनि त्यस पछाडि देवरलाई फोन गरेँ, देवरले म स्कुल पढ्ने विद्यार्थी, मलाई टर्चर दिनुभयो भने शिक्षा मन्त्रालयमा गएर मुद्दा हालिदिन्छु भनेर भन्नुभयो। अनि अरू के भन्नु त, मैले बोल्ने अवसर नै पाइनँ